नमस्ते नमस्ते नमस्ते, म दीपक। अहिले देख्न सक्नुहुन्छ त्रिभुवन इन्टरनेसनल क्रिकेट ग्राउन्डको चाहिँ जसरी बर्सातको समयमा चाहिँ क्रिकेटका कुनै पनि म्याच खेलाउन सम्भव नहुने भएकोले चाहिँ यो ग्राउन्ड अहिले निर्माण कार्य चलिरहेको जस्तो छ। अहिले साँझको बेला ठ्याक्कै म यहाँ हजुरलाई देखाउन चाहन्छु, यो त्रिभुवन इन्टरनेसनल क्रिकेट ग्राउन्डमा चाहिँ लगत्तै अब फ्लड लाइट पनि जोडिने भन्ने कुरा आइरहेको छ भने उहाँ देख्न सक्नुहुन्छ लाइट बलेको छ जुन ठाउँमा, त्यही लाइट बलेको ठाउँमा चाहिँ अहिले डिजिटल स्कोर बोर्ड जडान गर्ने कार्य भइराखेको छ भने ग्राउन्डभित्र पनि विभिन्न ठाउँमा खाल्डो खनेर केही निर्माणको कार्य चलिराखेको छ भने अन्य विभिन्न यो बर्सातको समयमा चाहिँ विभिन्न समाचार माध्यममा आए जसरी हेर्न सक्नुहुन्छ यहाँ विभिन्न निर्माणका कार्य हुने भनिएको छ र ती कार्य लगत्तै यही बर्सातको समयमा लगत्तै हुने भनिएको छ। र यहाँ देख्न सक्नुहुन्छ अहिले घाँसले पुरै हरियो छाएको छ। जसरी क्रिकेट म्याच भइराख्ने समयमा यहाँ देख्न सक्नुहुन्छ यो ठाउँमा निकै नै अस्तव्यस्त हुन्थ्यो भनेपछि अहिले चाहिँ एकदम शान्त सुन्दर र एउटा अर्कै देखिएको छ यो त्रिभुवन इन्टरनेसनल क्रिकेट ग्राउन्ड। साँझको बेला यहाँ देख्न सक्नुहुन्छ एउटा लाइट मात्र हामी बलेको देखिन्छ भने प्राय शान्त छ यो क्रिकेट ग्राउन्ड यो बर्सातको समयमा। र पक्कै पनि नेपाल सरकारले चाहिँ अब क्रिकेटले जो पछिल्लो समय जसरी क्रिकेटले नेपालको शिर उचो पार्ने काम जसरी गरेको छ, त्यसको लागि पक्कै पनि नेपालको विभिन्न ठाउँमा यस्तै क्रिकेट ग्राउन्डहरू बनाउनु पर्ने आवश्यकता त छँदैछ। त्यसका बावजुद जसरी एक मात्र इन्टरनेसनल ग्राउन्डको रूपमा विगतदेखि नेपालका जतिसुकै म्याच भए पनि इन्टरनेसनल लेभलका म्याचहरू यही ग्राउन्डमा हुने गर्थ्यो भने अहिले यो ग्राउन्डमा एउटा ग्राउन्ड इन्टरनेसनल लेभलको खेल्ने भए पनि दर्शकहरूको लागि चाहिँ एकदमै न्यून क्वालिटीको प्याराफिटहरू रहेको छ भने त्यसै गरी दर्शकहरूको लागि एउटा सामान्य दिसा पिसाब र पानीको व्यवस्था समेत राम्रोसित गर्न सकेको छैन। क्यान लगायत नेपाल सरकारको यसमा छिट्टै नै ध्यान जाओस् भन्न चाहन्छु। र यो सँगै देशभरि नै यस्तै इन्टरनेसनल क्रिकेट ग्राउन्डहरू यदि डेभलप हुने हो भने पक्कै पनि आगामी वर्षहरूमा जसरी यसपालि नेपालले साउथ अफ्रिका, बङ्गलादेश, त्यस्तै गरी श्रीलङ्का र नेदरल्यान्डसँग जुन वर्ल्ड कप खेल्न विदेश गएको थियो, जस वेस्ट इन्डिज र अमेरिकामा हुन गएको विश्वकप भएको विश्वकप जसको उपाधि हाम्रै छिमेकी मुलुक भारतले जितेको छ भने नेपालले एउटा सन्तोषजनक नतिजा चाहिँ निकालेको हामी देख्न सक्छौँ। साउथ अफ्रिका जुन फाइनलको एकदमै दावेदार पनि थियो र ऊ फाइनलमा पुग्यो भने साउथ अफ्रिका र साउथ अफ्रिकासँग निकै नै क्लोज म्याच भनेपछि एउटा अवस्थामा चाहिँ नेपाल धेरै अगाडि थियो, जित उन्मुख भएको अवस्थामादेखि लिएर अन्त्यमा एक रनको त्यो पराजय भोगेको थियो नेपालले। भनेपछि यसरी नै क्रिकेटको डेभलप गर्ने हो भने यस्तै घरेलु संरचनाहरू र खेलाडीहरूको एक्सपोजर बढाउने हो भनेपछि पक्कै पनि नेपालले क्रिकेटको माध्यमबाट जसरी विश्व सामु नेपालको झन्डा फहराएको छ, त्यसरी नै आगामी दिनहरूमा चाहिँ नेपालले पक्कै पनि विश्व सामु नेपालको यो जुन क्रिकेटमा देखाएको जुन अहिलेको जुन हुटुटी छ यो निकै पनि बढाउनेछ र आगामी दिनहरूमा नेपालले पक्कै पनि वर्ल्ड कप छिट्टै नै जित्नेछ भन्ने आशा दिलाएको छ। र पक्कै पनि यो आशा नेपालीको आम दर्शक र नेपाली खेलाडी र नेपाल दर्शक खेलाडी प्रेमीहरूको पुरा होस्। नमस्ते, शुभरात्रि।